भारतीय गोर्खा परिसंघ भागोपले भोलि 27 जुलाई शहीद दिवसको अवसरमा दार्जीलिङमा विशेष कार्यक्रम आयोजना गर्ने भएको छ। भागोपका दार्जीलिङ प्रभारी पासाङ शेर्पाका अनुसार बिहान 7:30 बजे क्यापिटल हल स्थित शहीद दुर्गा मल्लको शालिगमा श्रद्धाञ्जली अर्पण गरिनेछ भने साँझ 7:30 बजे दीप प्रज्वलन कार्यक्रम हुनेछ। उनले शहीदहरूको सम्मानमा सबैलाई घर घरमा दियो बाल्न पनि आह्वान गरेका छन्। यसैबीच क्षेत्रीय राजनीतिक दलहरूको अन्तिम लक्ष्य गोर्खाल्यान्ड नै हो वा होइन भन्ने विषयमा स्पष्ट धारणा सार्वजनिक गर्न भागोपले आग्रह गरेको छ। सोही सन्देशसहित दार्जीलिङ सहित विभिन्न क्षेत्रमा पर्चा वितरण गरिएको पनि जनाएको छ।
र विशेष हामीले धेरै दिनदेखि हजुरहरूलाई सोसियल मिडिया मार्फत यो जानकारी गराइरहेको छौँ। आउने भोलिको शहीद दिवस चाहिँ जातिको निम्ति शहीद भएकोले गर्दा हाम्रो पहाडदेखि लिएर सम्पूर्ण विश्वमा बस्ने गोर्खाहरूले यो हाम्रो शहीदहरूलाई सम्मान गर्नुपर्छ र यो शहीद दिवस चाहिँ हामी सम्पूर्ण गोर्खा जातिले मनाउनुपर्छ। साथै पहाडमा बस्ने अन्य समुदायहरूले पनि जसले चाहिँ गोर्खा ल्यान्डको लागि माया गर्नुहुन्छ र उहाँहरूले सबैले यो शहीद दिवस मनाउनुपर्छ भनेर चाहिँ हामीले आजसम्ममा 3000 भन्दा बेसी पर्चाहरू बाँडेको छौँ र सोसियल मिडियामा पनि हामीले यो जानकारीहरू गरेका छौँ र यसरी नै हामीले कालिम्पोङ, खरसाङ, मिरिकहरूतिर पनि यसरी पर्चाहरू बाँड्यौँ। साथै म भारतीय गोर्खा परिसंघको भएकोले गर्दा हाम्रो भारतीय गोर्खा परिसंघको 21वटा राज्यमा हाम्रो समितिहरू भएकोले गर्दा यसपालिको शहीद दिवस चाहिँ उहाँहरूले पनि मनाइदिनु भनेर हामीले अगुवाई अपिल गरेको छौँ। किनकि शहीदहरू चाहिँ यो दार्जिलिङ पहाडको लागि मात्रै शहीद नभएर विश्वमा बस्ने भारतीय गोर्खाहरूको लागि शहीद भएकोले गर्दा यसपालि मात्रै भारतको विभिन्न प्रान्तमा बस्ने गोर्खाहरूले पनि शहीद दिवस मनाउने एउटा जमर्को गरेको छौँ। हुनसक्छ यसपालि हामी पूर्ण रूपले सफलता नभए तापनि आउने दिनमा हामीले यो शहीदलाई सम्झनाको लागि प्रत्येक वर्ष नै हामी शहीद दिवस मनाउने हामी जमर्को गर्नेछौँ भन्दै हजुरहरूलाई यही बिन्ती चढाउँछौँ। र हाम्रो भोलि शहीद दिवस चाहिँ हामी हाम्रो क्यापिटलको त्यहाँनिर शहीद दुर्गा मल्लको शालिगको अगाडि प्रत्येक वर्ष मनाउने गरेकोले गर्दा यसपालि पनि हामी बिहान 10 बजीदेखि लिएर साँझको 7, 7:30तिर चाहिँ हामी त्यहाँनिर दीप प्रज्वलन गरेर शहीदहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हजुरहरूलाई जानकारी गराउँछौँ। र साथै यस क्षेत्रको जति पनि बासिन्दाहरू हुनुहुन्छ जसले चाहिँ शहीदलाई साँच्चै नै हृदयबाट सम्मान गर्नु चाहनुहुन्छ भने हजुरहरू सम्पूर्णलाई साँझको दियो पनि घरमा बसेर बालिदिने, साथै भ्याउनेहरू जति पनि हुन्छ हजुरहरू त्यो शहीद दुर्गा मल्लको शालिगको नजदिकमा आएर शहीद वेदीमा फुलमाला चढाइदिने पनि हामी नम्र निवेदन टक्राउनेछौँ। धन्यवाद। पर्चामा हामीले तीनवटा कुरा उल्लेख गरेको छौँ। एउटा त हजुरहरूलाई मैले भनिहालेँ र अर्को कुरा चाहिँ के भने केन्द्र सरकार र राज्य सरकारले हाम्रो जुन यहाँ पहाडमा अहिले चल्ती छ पिपिएस भन्छ है, अस्थायी राजनीतिक समाधान है, हामीले चाहिँ त्यसलाई हाम्रो जनताले चाहिँ के बुझ्नुपर्छ भने अस्थायी राजनीतिक समाधान भनेको त हामी त गोर्खालाई नै बुझ्छौँ र यो अस्थायी राजनीतिक समाधान पिपिएसलाई लिएर राज्य सरकार अनि केन्द्र सरकारले आफ्नो प्रतिबद्ध जनाएकोमा हामीले उहाँहरूलाई धन्यवाद पनि यो पर्चामा दिएका छौँ। किनकि उहाँहरूले यो कुरामा भर्खरै मात्रै बजेट सेसनमा यहाँनिर हाम्रो पश्चिम बङ्गाल सरकारको माननीय राज्यपालज्यूले पनि गोर्खाल्यान्डको शब्द त्यहाँ गुन्जमान गरिदिनु भयो। यसरी नै यहाँ तपाईँले यो यहाँ पछाडि देख्नु पनि हुन्छ है, हाम्रो भारत देशको प्रधान सेवक है नरेन्द्र मोदीज्यूले पनि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको छ र हाम्रो गोर्खाको सपना चाहिँ एउटै हो, छुट्टै राज्य मात्रै हो। र अर्को अन्तिम हामीले यहाँ पत्राचार गरेको छौँ, दार्जिलिङको जति पनि राजनीतिक दलहरू उहाँहरू गठन हुनुको मुख्य उद्देश्य नै के थियो भने छुट्टै राज्य भनेर गठन गरेकोले गर्दा उहाँहरूलाई हामीले पत्राचार गरेको छौँ कि उहाँहरूको समय समयमा आफ्नो बयान परिवर्तन भएकोले गर्दा यसपालिको शहीद दिवसमा उहाँहरूले शहीदलाई खदा लगाउनुभन्दा अगाडि चाहिँ राम्रो मनले, सफा मनले उहाँहरूको अन्तिम लक्ष्य र अन्तिम उद्देश्य चाहिँ के हो र हामीले चाहिँ उहाँहरूको मुखबिन्द्रबाट उहाँहरूको अन्तिम लक्ष्य चाहिँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर सुन्नु चाहेको भनेर चाहिँ यहाँनिर हामीले पत्राचार गरेको छौँ। तर दुःखको कुरा के हो भने भर्खरै मात्रै धेरै जग्गा हामीले कुनै एउटा पोलिटिकल पार्टीले पोस्टरहरू टालेको देख्यौँ, त्यहाँनिर लेखेको छ केन्द्र सरकारले चाँडोभन्दा चाँडो अस्थायी पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसन गरिदिनुपर्छ भनेर लेखेको छ र त्यसमा गोर्खाल्यान्ड भन्ने शब्द चाहिँ नलेखेकोले गर्दा म अलिकति दुखी पनि छु। र फेरि पनि एकपल्ट फेरि पनि सम्पूर्ण राजनीतिक दलहरूलाई मेरो एउटा नम्र निवेदन, हजुरहरूले शहीदलाई माला लगाउँदाखेरि चाहिँ आफ्नो छातीमा हात राखेर, हृदयमा हात राखेर हजुरहरूले सोच्नुहोस् त्यो शहीद चाहिँ के को लागि भएको र यो शहीद वेदीमा चाहिँ हजुरहरूले भोलि कमिटमेन्ट गर्नुहोस्, साँच्चै नै म चाहिँ गोर्खाल्यान्डको लागि फेरि अगाडि बढ्छु भनेर तपाईँहरू बढिदिन्छु भन्ने आशा राख्दै मेरो यो भन्नुमा यही। हामी चालक सङ्गठनबाट जिटिए जब पूर्ण रूपले सञ्चालन भएको थियो त्यसताक हामीले जिटिएका कार्यप्रभारी श्रीमान अनित थापाज्यूलाई दुईवटा पार्किङ, दार्जिलिङको दुईवटा पार्किङ चाहिँ हाम्रो प्राय प्राय दार्जिलिङको मानिसले हाम्रो मान्छेको भुल्ने आदत छ, प्राय प्राय भुलिसकेको छ। एकजना शहीद हुनुहुन्छ देवराज शर्मा र एकजना कृष्ण सुब्बा हुनुहुन्छ है, उहाँको नाममा राखिदिनुपर्छ भनेर हामीले लिखितमा प्रपोजल दिएको थियौँ र त्यस्ता जिटिएको सभामा पनि यो सम्पूर्ण विषयहरू पारित भएर त्यसको नोटिफिकेसनसम्म निक्लेर एउटा दुःखको कुरा र विडम्बनाको कुरा के छ भने त्यहाँनिर बोर्ड लगाउनु पर्ने एउटा शहीद कृष्ण सुब्बा र शहीद देवराज शर्मा भनेर आजसम्म लागेको छैन। हो, यहाँनिर अहिले भर्खरमै मात्रमै पनि जिटिए अचल भएर गयो, तर जिटिए अचल भए तापनि त्यहाँ कार्यरत कतिपय है एक्जिक्युटिभ डाइरेक्टरहरू हाम्रो गोर्खै समुदायकोहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले बिन्ती चढायौँ, उहाँहरूलाई हामीले गर्नुपर्ने काम उहाँहरूको हुँदा हुँदा पनि त्यसको इस्टिमेटदेखि लिएर बनाउने मान्छेको नामदेखि लिएर सम्पूर्ण उहाँहरूलाई जिम्मा लगाएर दिँदा पनि आजसम्म बनाउनु नसक्दा चाहिँ पहाडको नेता, पहाडको हाम्रो गोर्खाहरू चाहिँ शहीदपट्टि कति चाहिँ अब समर्पित छ भन्ने यो पनि एउटा ज्वलन्त उदाहरण हो। भर्खरै मात्रै पनि नयाँ सरकार गठन भएपछि पनि मैले नयाँ सरकारका कतिजना अब नाम भन्नु मिल्दैन है, नेताहरूलाई पनि यो विषयमा भने हजुरले पनि त्यो अलिकति पहल गरिदिनुहोस्। चाँडै नै 27 जुलाई आउँदैछ, यो एउटा दुःखको कुरो हो, शहीदको एउटा अपमान भएको जस्तो भनेर उहाँहरूलाई पनि मैले भनेको छु, तर उहाँहरूले पनि यो कुरामा त्यति चासो नदेखाएकोले गर्दा म अति नै दुःखी छु। र आजको यो प्रेस मार्फत है म एउटा कुरा चाहिँ के भन्नु चाहन्छु, हाम्रो सम्पूर्ण चालक दाजुभाइहरूलाई पनि भोलिको शहीद दिवसमा चाहिँ एउटा दीप प्रज्वलन गरेर शहीदलाई सम्मान गरिदिनु चाहिँ नम्र निवेदन पनि टक्राउँछु। धन्यवाद।
Hello, my name is Isha Kumari Ram and I am from West Bengal, currently pursuing BSc Nursing at Athena Group of Institution, Bangalore. I came to know about this institution through online research and recommendation, and after knowing about its academic reputation and facilities, my parents felt that it was the right choice to choose Athena Group of Institution. The campus is well maintained, safe and provide a positive learning environment that helps a student in their academic focus and personal growth. The faculty members are highly experienced and supports the students in every aspect of their studies. Their constant encouragement and their clear way of teaching makes the learning process more effective. The hostel environment is safe and comfortable, which provides a homely and disciplined environment that supports a student in their daily routine and in their studies. Overall, I am proud to be a part of this institution and grateful for the opportunities it gave for my academic and personal growth. And I truly believe that whoever wants to go for medical courses can join this institution. It will be a right and valuable choice for their future. Thank you.